Hello hello guys, welcome back to my channel Rumila Vlogs। सदा चाहिँ हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र आज चाहिँ म बिर्ता बजारको हाट बजारमा आइसकेको छु र हाट बजारहरू चाहिँ सम्पूर्ण भर्खरै भर्खरै सेटअप हुन गइरहेको छ र अब मैले पनि मेरो सामानहरू सेटअप गर्दैछु, कृपया हेरिदिनु होला। मेरो चाहिँ यहाँनिर प्लान्टहरू बब्बाल आएको छ है। अब यो चाहिँ मैले अब एउटा पनि निकालेको छुइनँ, सेटअप गरेको छुइनँ। र यता मेरो double petunia, single petunia, hybrid सयपत्री, त्यसै गरेर यो पेन्सी, अनि यहाँनिर चाहिँ आएको छ मसँग अजेलिया। र अब रोज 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 भन्दै हुनुहुन्थ्यो, यहाँनिर रेड रोजहरू पनि आएको छ हाइब्रिड भेराइटीमा। र त्यसै गरेर मल्टिफ्लोरा सयपत्री। हजुर, 150, 150।
एक बोटको?
हजुर।
यो कलमी गर्दा फुलिरहन्छ?
यो त फुलिरहन्छ हौ सिस्टर, ठुलो गमलामा रोप्नुपर्छ क्या, अझ यत्रोमा दामी फुल्छ। र यहाँ चाहिँ मेरो कस्टमरले सोध्दै हुनुहुन्छ कसरी हो भनेर। र यसै गरेर यहाँनिर चाहिँ मेरो सेल्फ प्रोडक्ट बगानबेली हो। त्यसै गरेर यहाँ पनि मेरो सेल्फ प्रोडक्ट बगानबेलीहरू। र यसै गरेर चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुनेछ फायरबल, लालुपाते, म चाहिँ जे पाएँ त्यही बेचिदिन्छु। त्यसै गरेर यो चाहिँ हाम्रो के पो भन्छ हौ, यसको नाम पनि ठ्याक्कै बिर्सेँ, कडी पत्ता। अनि यहाँनिर पनि मल्टिफ्लोरा चाहिँ गोदावरी, मल्टिफ्लोरा गोदावरी एउटै बोटमा चाहिँ तपाईँको 100 वटा भन्दा ज्यादा फुल्छ। र यसै गरेर यहाँ हाइब्रिड सयपत्रीका बिरुवाहरू छन् भने यता मसँग एसियाटिक लिली, लिलियम र त्यसै गरेर यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ पिङ्क कलरमा जरबेरा छ, भेरिकेटेड पिस लिली पनि आएको छ भने यहाँनिर चाहिँ गोदावरीहरू छन्। र गोदावरीको साथसाथै हजुरले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ मसँग एउटा रेयर भेराइटीको चाहिँ लालुपाते पनि आएको छ। त्यसै गरेर यहाँनिर पनि विभिन्न टेबल कमिनी लगायतका ब्याम्बो, त्यसै गरेर यो वज्रदन्ती दाँतको समस्या हुने मान्छेलाई, अनि यसै गरेर विभिन्न क्रिसमस क्याक्टस प्लस जाइको भनिन्छ यसलाई। र यहाँनिर चाहिँ रेडमा चाहिँ हजुरहरूले इलिफेन्ट रेडको एग्लोनिमा भेराइटी देख्न सक्नुहुनेछ। ल हजुरहरूलाई को कोलाई फुलहरू किन्न इच्छुक हुनुहुन्छ, नेचुरल लभर हुनुहुन्छ, सम्पूर्णजना आएर चाहिँ यहाँनिर मसँग बिर्ता बजारको हाट बजारमा खरिद गर्न सक्नुहुनेछ। र यो बिर्ता बजारको हाट बजार चाहिँ हजुरहरूले यता पारिपट्टि चाहिँ हजुरले देख्न सक्नुहुनेछ, यो पार्किङ एरिया हो यो वाल लगाएको साइडमा। र त्यसै गरेर यो चाहिँ ठ्याक्कै हाम्रो फलामे पुल र फलामे पुलबाट चाहिँ तपाईँ आउँदाखेरि राइट ह्यान्ड साइडमा चाहिँ 1 2 3 4 गरेर चाहिँ मेरो चाहिँ नम्बर 5मा छ।
ल अब हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले चाहिँ मेरा सम्पूर्ण प्लान्टहरू चाहिँ क्यारेटमा लगेको थिएँ। क्यारीमा लगेकोले गर्दाखेरि अब यी प्लान्टहरूलाई चाहिँ मैले सेटअप गर्न गइरहेको छु। र अब मिलाउने सजाउने कामहरू नगरिकन त अट्र्याक्टिभ पनि देखिँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले यसलाई चाहिँ क्रमैसँगले मिलाइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ अब एकजना दाजु आएर के हो तपाईँ चाहिँ लाइभ गर्दै हुनुहुन्छ कि क्या हो क्यामेरा स्यामेरा राखेर भनेर भन्दै हुनुहुन्छ होइन। तर अब मैले चाहिँ उहाँलाई मेरो युट्युब च्यानल छ नि त भनेर भनिराखेको छु। अनि उहाँले चाहिँ मलाई ब्लेस गरिराख्नु भएको छ, सम्पूर्ण फुलहरू तपाईँको बिक्री भइहालोस् भनेर भन्दै हुनुहुन्छ होइन। अनि तर बिचरा मेरो क्यामेरा सेटअप हेर्नुहोस् न, भर्खर भर्खरै हो, भर्खर त नभनौँ, अलिक निकै नै महिना भइसक्यो, तर पनि म अझै पनि पर्फेक्ट भइसकेको छुइनँ। कृपया यस्तै हो, नरिसाउनु होला।
शान्तिको प्रतीक रोज, रोज शान्तिको प्रतीक चाहिँ होइन कि झगडा गरेको रहेछ नि सिस्टर, शान्तिको प्रतीक भनिदिनु पर्यो नि। भाइ आयो है रेड रोज। आयो व्यापारी वर्गहरूमा रोज आयो, रोज शान्तिको प्रतीक रोज, मायाको प्रतीक रोज आयो, रोज गुलाबको फुल।
यसरी मैले चाहिँ अब गोदावरीको फुलहरूलाई चाहिँ डेकोरेसन गरिरहेको छु र गोदावरीको फुलहरू चाहिँ अब नेक्स्ट इयरको लागि हजुरहरूले रिस्टक गर्नुपर्ने हुन्छ। र मसँग जति पनि गोदावरीको बिरुवाहरू छन्, यदि हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ।
फाइनली बल्ल बल्ल मात्रै मैले मेरो प्लान्टहरूलाई चाहिँ सेट गरिसकेँ। र यो चाहिँ मैले डाइरेक्ट लिएर आएको हो मार्केटमा, त्यो कारणले गर्दाखेरि तिनीहरू चाहिँ मैले रोपेर चाहिँ फुलाएर बेच्ने हो। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ क्यालेन्डुला, त्यसै गरेर पिटुनिया, सबै सिजनेबल फुलहरू छ। यो साल्भिया यहाँनिर हजुरले देख्न सक्नुहुनेछ, भर्बिना, त्यसै गरेर यो हाइब्रिड सयपत्री, अनि त्यसै गरेर चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ यो भनेको चाहिँ अजेलिया र रोज, ब्ल्याक रोज भन्दै हुनुहुन्थ्यो, ब्ल्याक रोज पनि मेरोमा आएको छ। Black rose, red rose, shaded rose है, खालखालको रोजहरू आएको छ। र जो कोहीलाई रोज मनपर्छ हजुरहरूले आएर लान सक्नुहुनेछ मसँग। र हेर्नुहोस् यो पनि ब्ल्याक रोज हो। ल यसरी चाहिँ मैले मेरो फाइनल सेटअप गरिसकेको छु। Thank you for watching everyone, love you all, bye, have a great day all of you.